प्रधानमन्त्री केपी शर्मा ओलीको आधिकारिक फेसबुक एकाउन्टमा, फेसबुक पेजमा उहाँले नेपालको शुभकामना सहितको, नेपाल बुढा दशैंको शुभकामना सहितको उहाँले एउटा पोस्ट गर्नुभयो। तर त्यो पोस्टमा जुन निशान छाप छ नेपालको, त्यसमा अङ्कित झन्डा, नेपालको राष्ट्रिय नक्सा, नेपालको नक्सा उहाँले पुरानो नक्सा तपाईँको लागू गर्नुभएछ। यो प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनतालाई बारम्बार झुकाइरहने यी प्रधानमन्त्री हुन सक्दैनन्। जब नेपालको संविधानले नेपालको संविधानलाई नै संशोधन गरेर विक्रम सम्वत 2077 साल ज्येष्ठ 31 गतेका दिनमा नेपालको संविधान 2072 अनुसार नेपालको संसदको बैठकबाट त्यसलाई पारित गरेको, नयाँ निशान छाप पारित गरेको नेपालको नयाँ नक्सालाई प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री पनि नभनौँ, अब यी भारतका एजेन्ट भनौँ, कसैले पनि यो केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री नभनौँ। यी प्रधानमन्त्री होइनन्, यी भारतका दलाल हुन्। यो हामी नेपाली जनताले बेलैमा बुझेनौँ। यिनको खोक्रो राष्ट्रवाद बेला बेला देखिन्छ। यिनले जब नाकाबन्दी गर्छन् त्यतिखेर खोक्रो राष्ट्रवाद हो। नेपालको सीमा मेच्ने र महाकाली सन्धि गर्ने मान्छे नेपालको राष्ट्रवादी कसरी हुन सक्छ भन्ने कुरा हामी नेपाली जनताले बुझेनौँ। यी यति धेरै नाटक गर्छन् कि, यति धेरै यिनले ड्रामा गर्छन् कि जो नेपाली आम नागरिकले उनको ड्रामा, यिनको नाटक हामीले बुझ्नै सक्दैनौँ। यति ड्रामालिस्ट छन्, यति यी अपराधिक पृष्ठभूमिका छन्, यिनी यति अपराधिक छन् कि नेपालको 2077 साल ज्येष्ठ 31 गते नेपालको संसदले पारित गरेको नेपालको आधिकारिक नक्सा जुन निशान छापभित्र छ, त्यो अहिले प्रधानमन्त्रीले हिजो भारतीय रका प्रमुख यानि कि कार्तिक 5 गते नेपाल आएका भारतीय रका प्रमुख सामन्त गोयलसँगको राति 3 घण्टाको छलफल पछाडि उनले आज बिहान निकालेको उनको ट्विटर्स, उनको फेसबुक र उनको आधिकारिक जुन शुभकामना पत्रमा, जब प्रधानमन्त्री केपी शर्मा ओलीको शुभकामना पत्रमा देशको प्रधानमन्त्री भएका नाताले उनको के छ, निशान छाप छ। नेपालको निशान छापभित्रको नक्सा उनले अहिलेको नक्सा होइन कि पुरानो नक्सालाई राखेका छन्। भारतीय रको प्रमुखसँग भेट्ने बित्तिकै यिनले त्यो नक्सा राखेका छन्। र अनि अर्को कुरा भनेको भारतीय रको मुख्य एजेन्ट केपी शर्मा ओली र पूर्व आतंककारी प्रचण्ड भएको चाहिँ घोषणा म तपाईँलाई पूर्वसहित दिन चाहन्छु। तर केही त्यही प्रचण्डका छाउडाहरू, केही त्यही केपी शर्मा ओलीका झोलेहरू तपाईँको बारम्बार के भन्छन् भने हामीमाथि चाहिँ रको एजेन्ट भन्दै लाउँछन्। कारणहरू केही होइन, त्यही केपी शर्मा ओली भारत भ्रमण गएको बेला नेपालको एम्बेसीमा उनले दिएको रात्रि भोजमा उनले सम्बोधन एम्बेसीभित्रको कार्यक्रममा आएका पाहुना, त्यो पनि अरू कोही भारतीय रका एजेन्ट होइनन्, नेपालका राजदूत, त्यतिखेरका राजदूतसँग मैले खिचेको फोटोलाई लगेर प्रधानमन्त्री योगेश भट्टराई र योगेश भट्टराईले बारम्बार म माथि तपाईँको गलत आरोप लाउँदै देशभरि हल्ला फैलाएर फेक न्युज बनाउन लगाए, जो पछि पुष्टि भयो। तर आज प्रधानमन्त्री केपी शर्मा ओली भारतको रको प्रमुख है, सामान्य कुरा होइन, रको प्रमुख, र भने के हो? र भनेको एउटा रिसर्च एन्ड एनालाइसिस विङ्स हो, नेपालको राष्ट्रिय अनुसन्धान छ। त्यस्तै गरी भारतले के बनायो भने पाकिस्तानबाट बङ्गलादेशलाई टुक्र्याउनलाई र सिक्किमलाई भारतसँग गाभ्नका लागि भारतको खुफिया एजेन्सी, जुन भारतमा पनि उसलाई आधिकारिक मान्यता दिँदैन, भारतमा पनि ऊ प्रधानमन्त्री कार्यालयबाट प्रत्यक्ष चल्छ, ऊ राष्ट्रपतिको सिग्नेचरले चल्छ, उसको अडिट हुँदैन, उसको एकाउन्ट अडिट हुँदैन। भारतको कुन मन्त्रालय, ऊ रक्षा मन्त्रालय अन्तर्गत पर्छ कि भारतको गृह मन्त्रालय अन्तर्गत पर्छ कि कहाँ पर्छ यदि भन्यो भने ऊ भारतको कुनै पनि मन्त्रालयको अन्तर्गत नपर्ने र जुन अवैधानिक छ, जुन भारतमा पनि आज अवैधानिक छ, जुन तपाईँको खुफिया एजेन्सी जसले गैर कानुनी रूपमा हत्या गराउँछ, बारम्बार मान्छे मराउँछ, भारतको सपोर्टमा कसैले गरेन, भारतको विरोध गर्यो भने उसले गैर कानुनी हत्या गर्दै जाने एउटा खुफिया एजेन्सीको प्रमुखलाई नेपालको राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश प्रसाद अधिकारीज्यूको निम्तामा नेपाल आएको भारतीय वायुसेनाको हेलिकप्टर प्रयोग गरेर नेपाल आएका सामन्त कुमार गोयल यो देशको सार्वभौम सत्ता नागरिकबाट चयन भएका भनेर घोषित गर्ने, पूर्व व्यक्ति हत्याकाण्डमा 14 वर्ष जेल बसेका आपराधिक पृष्ठभूमि भएका केपी शर्मा ओली 3-3 घण्टा छलफल गर्छन्। तर त्यो 3 घण्टाको छलफलमा उनले देशका कोही पनि व्यक्तिलाई त्यहाँ राख्दैनन्। उनले त्यो छलफलभित्र के भने के गरे भनेर सिङ्गो नेपाललाई आवश्यक हुन्छ, किनकि प्रधानमन्त्री भनेका केपी शर्मा ओली अहिले उनी एकजना व्यक्ति होइनन्, उनी सिङ्गो देशका प्रधानमन्त्री हुन्। सिङ्गो देशको प्रधानमन्त्रीले 3-3 घण्टा भारतीय रको एजेन्टसँग के के छलफल गरे भनेर नेपाली जनताले बुझ्न पाउने कि नपाउने?
र देशका प्रधानमन्त्रीले नेपालका सङ्घ नेपालीले बुझ्न पाउने कि नपाउने, तर त्यो नगरेर यिनले के गरे भने पछाडि यिनले बेला बेला गएर ती रका एजेन्टसँग 3 घन्टासम्म छलफल गरे। 3 घन्टा छलफल गरिसके पछाडि के भयो भने आज बिहान प्रधानमन्त्रीले दसैँको शुभकामनामा के गरे, यो दसैँको शुभकामनामा यिनले के भने पछाडि दसैँको शुभकामना दिइरहँदाखेरि नेपालको निशाना छाप सहितको जुन नेपालको नक्सा निशान छाप सहित त्यसमा नेपालको नक्सा हुन्छ, त्यो नक्सा चाहिँ अस्ति 2077 ज्येष्ठ 31 गते नयाँ नक्सा लागू गरेको जुन नेपालको संसदले गरेको नयाँ नक्सा नै गायब गरे। अहिले तिनका केही लेन्डुप जोड्दै कार्यकर्ताहरू अहिले पनि फेसबुकमा भुकिरहेका छन्, किनकि यी अपराधी हुन्। अब यिनलाई यो देशबाट देशभित्र बसेर भारतका विरुद्धमा कराउने, यो मुलुकको हितमा कराउने अब यिनको अधिकार छैन। यिनले यतिसम्म गद्दारी गर्दा रहेछन् भन्ने कुरा त आज पुष्टि भयो। र अर्को कुरा भनेको यी केपी शर्मा ओली यी व्यक्ति हुन् कि महाकाली सन्धिमा हामी दार्चुला जाँदाखेरि महाकाली सन्धि अन्तर्गत यिनले के भनेका छन् भने काली नदीको आधिकारिक मुहान लिम्पियाधुरा, लिपुलेक, लिम्पियाधुरा, गौरीकुण्ड, पार्वतीकुण्ड, नाभिडाङ, गौरीकुण्ड पार्वतीकुण्ड होइन, काली नदीको आधिकारिक मुहान भनेको लिपुलेकको तलको खोला नाभिडाङ, नाभिडाङ हुँदै आएको काली नदी पारिपट्टिको नदीलाई नेपालको आधिकारिक काली नदी हो भनेर सम्झौता गर्ने मान्छे यही केपी शर्मा ओली हुन्। हामीले त तपाईँको राष्ट्रवादी भन्दै यिनको त तपाईँको के भयो, चुनाव जित्नका लागि सिर्फ एउटा नारा भयो, चुनाव जित्नका लागि यिनले नारा गर्छन्। अब आउने चुनावमा पनि यिनले के गर्छन् भने भारतका विरुद्धमा बोले भनेर अनि एक फेरि स्टेटमेन्ट दिइदिन्छन्, अनि देशभरिका कार्यकर्तालाई के भन्छन्, ओहो केपी ओली त राष्ट्रवादी रहेछन् भनेर जनता सबैले यिनलाई भोट हाल्छन्। त्यो भएको कारणले मेरो आग्रह के छ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भन्न पनि अब लाज लाग्यो। नेपालका कुनै पनि नागरिकलाई यिनलाई अब प्रधानमन्त्री नभन्नुहोस्, किनकि भारतको एजेन्ट भन्नुहोस्, भारतको दलाल भन्नुहोस्, त्यहाँभन्दा अर्को शब्द अब यिनमाथि अब सुहाउँदैन। किनभने यिनले भारतको एउटा नेपाल सरकारको एउटा कुन हो थाहा छ, नेपाल सरकारको सहसचिव लेभलको मान्छे हुन्छ भारतीय रको प्रमुख, नेपाल सरकारको अहिले नेपाल प्रहरीका राष्ट्रिय अनुसन्धानका प्रमुख गणेश प्रसाद अधिकारीको ओहदा र भारतीय रको प्रमुख सामन्त गोयलको ओहदा बराबर एउटै लेभल हो। एउटै लेभलको मान्छेले देशको प्रधानमन्त्रीलाई चार्टर गरेर आउँछन् र राति 3 घन्टा छलफल गर्छन्, उनी भारत फर्किन्छन्, भोलिपल्ट प्रधानमन्त्रीले देशको शुभकामना सन्देश दिन्छन्, त्यो शुभकामना सन्देशमा नेपालको आधिकारिक नक्सा नै गायब गरिदिन्छन्। यो अधिकार केपी ओलीलाई छ। नेपालको संसदले ज्येष्ठ 31 गते पारित गरेको नयाँ नक्सा यिनैले लागू गरे भनेका होइनन् भने यी के हुन् भने सिर्फ यी भारतका दलाल हुन्, यी भारतीयबाट चल्छन् भन्ने कुरा पुष्टि हुन्छ प्रचण्डको आन्दोलनबाट। प्रचण्ड जनयुद्ध कालभरि भारतमा लुकेर बसेर प्रचण्ड र बाबुराम नेपालमा हत्या हिंसा गरे, नेपालमा ब्याङ्क लुटे, तल्लो स्तरका कार्यकर्ताहरूलाई भारतीय विस्तारवाद मुर्दाबादमा नारा लेख्न लगाए, तर यिनी स्वयं भारतमा गएर बसे, भारतको सुरक्षा लगेर यिनी बसे। भारतको दिल्लीको बाह्रखम्बा रोडमा बाबुराम भट्टराई बसेको घर अहिले पनि छ, धेरै टाढा छैन। भारतको केन्द्रीय सचिवालय जहाँ भारतको प्रधानमन्त्री निवास छ, जहाँ भारतको अर्थ मन्त्रालय छ, जहाँ भारतको तपाईको संसद भवन छ, जहाँ भारतको राष्ट्रपति भवन छ केन्द्रीय सचिवालय लाइनमा, त्यो केन्द्रीय सचिवालय लाइनभन्दा अलिकति मात्र अगाडि बाह्रखम्बा रोड जहाँ नेपालको एम्बेसी छ, नेपालको राजदूतावास छ, त्यो राजदूतावासभन्दा अलिकति अगाडिको एउटा घरमा जनयुद्ध कालभरि बाबुराम भट्टराई बसे। कसको लागि बसे? त्यहाँ सिर्फ भारतीय प्रहरीको संरक्षणमा बाबुराम भट्टराई बसे। यिनले के गरे भने देशमा हिंसा फैलाउनका लागि भारतसँग मिलेर देशमा तहस नहस गरे आज देश। अब यिनको विकल्प भनेको अब सिक्किम जस्तै भारतलाई नेपाललाई भारतसँग गाप्ने योजना बन्दैछ। यो योजना अन्तर्गत एउटा रको प्रमुख जुन खुफिया एजेन्सी, जुन भारतको आधिकारिक मान्छे होइन, जुन भारतको परराष्ट्र मन्त्रालयबाट आएको मान्छे होइन, जुन भारतको प्रधानमन्त्री क्वार्टरबाट नआएको मान्छे तपाईँको अहिले आएर के गर्छ भने 3 घन्टा यो देशको प्रधानमन्त्रीसँग गोप्य छलफल गर्छ। त्यहाँ प्रधानमन्त्रीले कुनै पनि व्यक्तिलाई, कुनै पनि विदेशीलाई भेट्यो भने त्यो प्रधानमन्त्री कार्यालयमा रेकर्ड हुनुपर्छ। त्यो व्यक्ति भेट्न आउनका लागि अहिलेसम्म भएको कूटनीतिक नियोगका प्रमुखलाई तपाईँ सोध्नुहोस्, हाम्रो अन्तर्राष्ट्रिय जगतका मामिला प्रमुखलाई सोध्नुहोस्, त्यसका विज्ञहरूलाई सोध्नुहोस्, के हुन्छ भने नेपालको प्रधानमन्त्रीले कुनै पनि विदेशीलाई भेट्यो भने नेपालको प्रधानमन्त्रीले कुनै पनि विदेशीलाई भेट्यो भने त्यसको रेकर्ड हुनुपर्छ। त्यो उनले 3 घण्टा के के छलफल गरे सिङ्गो नेपालका नागरिकलाई उनले बताउनुपर्छ। तर आजसम्म यी बिरामी किडनी फेल भएका यी नेपाली जनताले 52 करोड रुपियाँ जनताको राज्यकोषबाट लगेर किडनी ट्रान्सप्लान्ट गरेका बिरामी भारतीय दलाल अर्थमन्त्रीले, भारतीय दलाल प्रधानमन्त्रीले अहिलेसम्म।